काठमाडौँको सडकमा बालेनको क्रेज, टेलिभिजनको पर्दामा रविको गर्जन र अध्यारो चिर्ने कुलमानको छवि। जब यी तीन पात्र एउटै डुङ्गामा सवार भए तब महाराजगञ्जदेखि गुन्डुसम्म भुइँचालो गयो। राष्ट्रिय स्वतन्त्र पार्टी अब केवल एउटा दल रहेन, यो त पपुलिजमको यस्तो विशाल महासागर बन्ने दाउमा छ जसले पुराना ढुङ्गाहरूलाई किनारा लगाइदिने धम्की दिइरहेको छ। बालेन शाहको भावी प्रधानमन्त्री बन्ने महत्वाकांक्षा र कुलमान घिसिङको उज्यालो नेपालको ब्रान्ड जब रासोपामा विलय भयो तब चुनावी अङ्कगणित मात्र बदलिएन, पुराना दलहरूको सातो नै गयो। हिजोसम्म एक अर्कालाई सत्तो सराप गर्ने एमाले र काङ्ग्रेसका शीर्ष नेताहरू अहिले लुसुक्क एउटै कोठामा छिर्न थालेका छन्। किन? नीति मिलेर होइन, नियत सफा भएर पनि होइन, मात्र एउटै डरले नयाँले पत्ता साफ गरिदिने त होइनन्। एमाले उपाध्यक्ष बादलको मुखबाट 50-50 सिटको प्रस्ताव निस्किनु कुनै राजनीतिक उदारता होइन, यो त राजनीतिक अस्तित्व रक्षाका लागि गरिएको आत्मसमर्पणको संकेत हो।
त्यसकारण आगामी निर्वाचनमा जो फागुन 21 हुन गइरहेको छ त्यो नहुन पनि सक्छ। यदि त्यो वातावरण बनेन चाहिँ डिप स्टेट पन्थीहरूको निम्ति भनेपछि उनीहरूले त्यसलाई नगर्न पनि सक्छन्, तर त्यो गर्छन् उनीहरूले भन्ने मानेर हामीले दुई शक्तिहरूले, दुई वामपन्थी र चाहिँ लोकतन्त्रवादी शक्तिहरूले चाहिँ उनीहरूलाई यो लडाइँमा, लोकतन्त्रको स्थापनाको लडाइँमा चाहिँ उनीहरूलाई परास्त गर्नको निम्ति हामीले अविलम्ब चाहिँ हाम्रो रणनीति चाहिँ तयार गर्न जरुरी छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई परास्त गर्न हदैसम्म तल ओर्लन तयार पुराना दलहरूले बिर्सिएका छन् कि जनताले उनीहरूका पुराना उखान र भाषण होइन, डेलिभरी खोजिरहेका छन्। अवसरवादको अर्को नाम कम्युनिस्ट एकता। आगामी फागुन 21 गते हुने निर्वाचनको उम्मेदवारी दर्ता अघि नै मोर्चाबन्दी गर्ने भन्दै ओली र प्रचण्डबीच भइरहेका गोप्य भेटघाटहरूले के पुष्टि गर्छ भने यिनीहरूका लागि विचार केवल चुनाव जित्ने भर्याङ मात्र हो। विभिन्न साना दललाई समेटेको दावी गर्ने प्रचण्ड र एमाले बीचको यो नयाँ प्रेमलाप चुनावपछि पार्टी एकतासम्म पुग्ने रे। तर प्रश्न उठ्छ, के हिजोको तितोपन मेटिएकै हो त? के केवल हारको डरले अङ्कमाल गरिएको हो? अचम्म त के छ भने रवि र बालेनलाई समेत चुनौती दिँदै हर्क साम्पाङ सबै काम नलाग्ने भन्दै आफ्नै लयमा छन्। साना दलको मोर्चाबन्दी कतै ठुला माछालाई तर्साएर आफ्नो भाग खोज्ने रणनीति मात्र त होइन। यो चुनाव केवल प्रतिनिधि सभा सदस्य छान्ने माध्यम मात्र हुने छैन, यो त पुरानाको अहङ्कार र नयाँको महत्वाकांक्षा बीचको महायुद्ध हुनेछ। एकातिर बालेनलाई प्रधानमन्त्री बनाउने शर्तमा जुटेको नयाँ समूह, अर्कोतिर भित्तामा पुग्न लागेका पुराना हस्तीहरूको अस्वाभाविक एकता। तर यो राजनीतिक दाउपेचमा एउटा पात्र सधैँ छायामा छ, त्यो हो आम मतदाता। नेताहरूले सिट बाँड्लान्, पार्टी मिसाउलान्, तर के जनताको विश्वास पनि त्यसै गरी नै मिसाउन सक्लान्? फागुन 21 कसैलाई सिंहदरबारको मालिक बनाउला, तर यो फोहोरी राजनीतिक खेलले लोकतन्त्रको मुहारमा भने फेरि एकपटक प्रश्न चिन्ह ठड्याएको छ। सत्ता पाउनका लागि शत्रुसँग अँगालो मार्ने र स्वार्थ मिल्दा नयाँ र पुरानाको सीमा मेट्ने यो खेलले अन्ततः मुलुकलाई कता लैजान्छ त्यो भने समयले नै बताउनेछ।